नमस्ते, म डाक्टर अग्रज उप्रेती। आजको भागमा म तपाईहरुलाई यो कोरोना भाइरसको बारेमा आज छलफल गर्छु। योभन्दा अगाडिको दुईटा एपिसोड मैले कोरोना भाइरसको बारेमा बनाइसकेको छु, तर आजको भागमा चाहिँ म स्पेसली के फोकस गर्न चाहन्छु भने जुन हिसाबले अहिले कोरोना भाइरस संसारमा फैलिएको छ, लगभग आजको दिनमा 93,000 जनालाई इन्फेक्सन भइसकेको छ र हाम्रो नेपाल पनि यसमा एउटा हाई रिस्क जोनमा परेको छ। अब यस्तो स्थितिमा हामीहरू के गर्ने, हामीहरू कति डरमा बस्ने वा कति त्रासमा बस्ने र वास्तवमा डर र त्रासमा बसेर साँच्चै सोल्युसन आउँछ कि आउँदैन? तर त्योभन्दा जरुरी कुरो चाहिँ के हो भने हामीले यो डिजिजलाई, यो भाइरसलाई पहिले चाहिँ बुझ्न जरुरी छ, यो कस्तो खालको भाइरस हो र यसले हामीलाई इन्फेक्सन कसरी गर्छ भन्ने बारेमा हामीले बुझ्यौँ भने हामी अलिकति यसबारे क्लियर हुन्छौँ। र मेन यसको मोड अफ ट्रान्समिसन, अहिले यो फैलिने तरिका चाहिँ के हो भने यो ड्रपलेट बर्न डिजिज हो। ड्रपलेट बर्न डिजिज र एयर बर्न डिजिजमा फरक छ। यहाँ मैले कहाँ फोकस गर्न खोजेको छु भने यदि कुनै रोग एयर बर्न डिजिज छ भने यो रोग हावाबाट फैलिन्छ। उदाहरणको लागि चिकन पक्स। यो चिकन पक्स भनेको केही हदसम्म एयर बर्न डिजिज हो र यो हावाबाट फैलिन्छ। तर कोरोना कोभिड-19 जुन हामी भाइरस भन्छौँ, यो एयर बर्न डिजिज अहिलेसम्म हो भन्ने कुरा पुष्टि भएको छैन। यो हो ड्रपलेट बर्न डिजिज, ड्रपलेटबाट फैलिन्छ। ड्रपलेट भनेको के हो भने जस्तो म बोलिरहेछु, मैले बोल्दा मेरो मुखबाट थुक र्यालहरूको सेक्रिसन बन्छ र यो सेक्रिसनहरू निक्लिन्छ। यो सेक्रिसन निक्लेपछि जस्तो यो मान्छेले बोल्यो भने यसको मुखबाट थुक र्यालको सेक्रिसनहरू निस्किन्छ र यो सेक्रिसनको डिस्टेन्स के हुन्छ भने म्याक्सिमम भन्दा पनि 1 मिटर जति चाहिँ यो डिस्टेन्स टार्न सक्छ। भनेको 1 मिटरको डिस्टेन्समा यो गएर तल सेटल हुन्छ। अब कुन चिजमा गएर सेटल हुन्छ? यहाँ टेबलमा सेटल हुन्छ, या बोल्दाखेरि अर्काको जिउमा पर्छ, या अर्काको मुखमा पर्छ, या आफ्नै हातमा पर्छ। अब यसबाट चाहिँ यो मान्छेमा सर्ने हो। भनेपछि हाम्रो उद्देश्य के हुनु पर्यो भने हामीले यो मान्छेबाट यो मान्छेमा सर्न सबैभन्दा पहिलो कुरो भने हामीले एक दुईजनाको बिचमा कन्ट्याक्ट ब्रेक गर्नु पर्यो। यहाँबाट चाहिँ हाम्रो थट सुरु हुनुपर्छ ट्रिटमेन्टको। हामीले यो मान्छे र यो मान्छेको बिचको कन्ट्याक्ट जब ब्रेक गर्छौँ, यहाँबाट निक्लिने जुन सेक्रिसन छ यो सेक्रिसनहरू आफै सेटल, उसमा कन्ट्याक्टमा आउँदैन। त्यो भएपछि के हुन्छ भने इन्फेक्सन फैलिने चान्स कम हुन्छ। फर्स्ट आइडिया हो। यो आइडियाले लिएर हामीले के हो भने फर्स्ट ट्रिटमेन्टमा टु अभोइड कन्ट्याक्ट्स भनौँ। यसको लागि मैले योभन्दा अगाडि पनि भनेको छु कि अहिलेको करेन्ट परिस्थितिमा हामीहरूले हात ह्यान्डसेक गर्नुभन्दा पूर्वदर्शनको हिसाबले नै हामीहरूले नमस्ते गरेर अभिवादन गरेको बेटर हो। या अहिले जुन हगिङ गर्ने तरिका, जुन अङ्गमाल गर्ने तरिका छ, यसलाई रोकेर हामीले नमस्ते नै गरेको बेटर हुन्छ। कन्ट्याक्ट सकेसम्म एकअर्कासँग नगर्नु, एउटा कुरो। अर्को कुरो जुन अहिले नेपाल सरकारले पनि धेरैजनालाई भनिरहेछ कि कुनै फङ्सनमा, प्रोग्राममा, जस्तो बिहाबारी हुँदा, व्रतबन्ध हुँदा या कुनै पार्टिजहरूमा सकेसम्म कम जानु, किनभने त्यहाँ जाने बित्तिकै पनि तपाईँको एउटा मान्छेसँग अर्को मान्छे बिचको कन्ट्याक्ट आफै ब्रेक हुन्छ। सेकेन्ड कुरो यो कुरो भयो। अर्को लेटेस्ट हुन आँटेको कुरो के हो भने होली आउँदैछ। यो होलीलाई पनि हामीले सोचेर के गर्नुपर्छ, सकेसम्म सकभर यो पालिको होली चाहिँ हामीले कमभन्दा कम खेलेको राम्रो, किनभने त्यतिखेर पानीको युज हुन्छ, रङको युज हुन्छ, एकअर्कालाई छुइन्छ, कन्ट्याक्ट भएर सर्ने चान्स बढ्छ। यी तिनवटा कुरो। अब अर्को कुरो कफिङ एन्ड स्निजिङ भनेको खोक्ता र हाच्छिउँ गर्दा। खोक्ता र हाच्छिउँ गर्दा पनि यो मान्छेबाट यो मान्छेमा यदि इन्फेक्सन छ भने सर्ने समस्या हुन्छ, सर्ने चान्स हुन्छ खोक्ता र हाच्छिउँ गर्दाखेरि। त्यसको लागि के गर्ने भने कि त उहाँले खोक्दाखेरि एउटा टिस्यु पेपर लिनु पर्यो, रुमाल लिनु पर्यो, त्यसमै खोकेर या हाच्छिउँ गरेर त्यसलाई फाल्नु पर्यो। तर यदि छैन केही पनि, टिस्यु पेपर छैन, केही छैन भने हामीले के गर्न मिल्छ भने हाम्रो जुन यो भाग छ, यसलाई हामी कुइनो भन्छौँ, कुइनोको भित्रको भाग, यो भित्रको भागलाई मुखलाई यसमा यहीँनिर खोक्ने जस्तो गर्ने या हाच्छिउँ यहीँ गर्ने। यसो गर्दा के हुन्छ भने हामी धेरै जसो के गर्छौँ भने हामी खोक्दा हाच्छिउँ गर्दा हातले गर्छौँ होइन, हाच्छिउँ गर्छौँ। अब मैले यसरी हाच्छिउँ र खोकेपछि के भयो भने यो भाइरस मेरो हातमा बस्यो, तर यो हातले म के गर्छु भने उहाँ मान्छेलाई पनि केही कामले टच गरौँला, कुनै सामान छुउँला, अरू कतै कतै टच गरौँला, त यसो गर्दा भाइरस सर्छ। तर यदि मैले यहाँ खोकेँ, यहाँ हाच्छिउँ गरेर यो चिजले त म धेरै कसैलाई छुन जान्न, प्लस कसैले आएर मेरो यो कुरो पनि छुँदैन, त यो बेटर छ। एउटा त ड्रपलेट्स पनि बन्दैन, हामीले कुनै कुरालाई यसरी बन्द गऱ्यौँ भने। अर्को कुरो, यो भाग अलिक अनयुज्ड भाग हो, त्यो भएर पनि हामीले यसरी खोक्दा र हाच्छिउँ गर्दाखेरि यदि हामीसँग केही चिज छैन भने हामीले यही भाग चाहिँ युज गर्न मिल्छ। तेस्रो कुरो, फ्रिक्वेन्ट ह्यान्ड वासिङ। एकदम फोकस गरेको, अहिले डब्लुएचओले र सिडिसीले एकदम फोकस गरेको टपिक हो फ्रिक्वेन्ट ह्यान्ड वासिङ। यो भनेको के हो भने सकभर दिनमा कुनै काम गरेपछि साबुन पानी लिएर हात धुने, सकभर दिनमा जति सक्दो धेरै साबुन पानी लिएर हात धोइरहने। त्यो गर्दा के हुन्छ भने यदि हातमा भाइरस छ भने त्यो भाइरस हातबाट पखालिएर जान्छ। या तपाईँ घरबाट बाहिर जानुभयो, घरभित्र आउँदाखेरि पनि साबुन पानीले राम्ररी हात धुने। यदि साबुन पानी छैन भने एल्कोहल बेस्ड सेनिटाइजर लिएर हात धुने। र डब्लुएचओले के फोकस गरेको छ भने अरू केही नभए पनि यो सबैभन्दा इफेक्टिभ मेजर हो भनेको छ। यदि तपाईँले फ्रिक्वेन्टली हात धोइरहनु भयो भने भाइरसले सङ्क्रमण हुने चान्स एकदम कम हुन्छ। यो एकदम इफेक्टिभ मेजर हो भनेर डब्लुएचओले क्लेम गरेको छ। यो मेरो डाटा होइन, यो WHO, world health अर्गनाइजेसनले नै हामीलाई दिएको डाटाहरू। चौथो कुरो के हो भने touching of eye, nose and mouth। यो भनेको के हो भन्दा हाम्रो जुन यो दुईटा आँखा छ, नाक छ र मुख छ, यो तिनटा जुन एउटा त्रिकोण बनाउँछ, यो त्रिकोण चाहिँ यस्तो भाग हो जो भागबाट भाइरस हाम्रो शरीरभित्र छिर्छ, भाइरस हाम्रो शरीरभित्र छिर्छ। अब हामी के गर्छौँ भने कुनै पनि काम गर्दा, जस्तो एउटा आदत छ हामी सबैको, केही कुरा गर्दाखेरि नि हामी यसो गरेर बस्छौँ, नाक चलाउँछौँ, मुख चलाउँछौँ, यो त आदत हो हाम्रो। यो आदतलाई भन्न मात्रै सजिलो, यति छिटो ब्रेक हुँदैन। तर अब केही समयलाई कन्सियस भएर केही कुरो छोएको हातले यसो यसो आँखै चलाउने गर्नु हुँदैन। यो आदतलाई छोडौँ सकभर, किनभने यो चाहिँ ठाउँ रहेछ जहाँबाट हाम्रो भाइरस चाहिँ शरीरभित्र छिर्ने रहेछ। यो कुरो हामीले बुझ्नु पर्यो। र लास्ट र सबैभन्दा एउटा अलिकति अहिले कन्ट्रोभर्सीमा रहेको कुरो मास्क। त यो कुरो बारे बुझ्न एकदम जरुरी छ, तर यो बारे म तपाईँलाई डिटेलमा आउने भागमा भन्छु कि योमा के गर्ने। तर अहिलेको टाइममा चाहिँ हामीले के बुझ्नु पर्यो भने सबैभन्दा जरुरी कुरो के छ भने एउटा मान्छे र अर्को मान्छे बिचमा जब यो चाहिँ ड्रपलेट बोर्न इन्फेक्सन रहेछ भने हामीले यो मान्छे र यो मान्छेको बिचको कन्ट्याक्ट ब्रेक गर्न साथ इन्फेक्सन फैलिने चान्स कम हुन्छ। र मेन चिज चाहिँ के हो भने सकेसम्म दिनमा बारम्बार या जति कुनै नयाँ काम गरेपछि आफ्नो हात साबुन पानी लगाएर धुनुभयो भने हामीलाई इन्फेक्सनबाट सङ्क्रमण हुने चान्स एकदम कम भएर जान सक्छ। हवस् त।